बजरङबली विश्वकर्मा बाबा की
जय
ल ह्याप्पी दसैँ।
ताजिन जीव कि जय।
जय।
अब मेलमा है, मेलमा।
ल ल
बिस्तार लिएर हिँड्ने मेरो दाइ दाइ भन्छु बडु राइडरै हो क्या यस्तोमा चलाउन जान्ने चाहिँ। पड्किन्छ क्या बाइक।
पर्दैन, जान्छ। हाम्रो बाइक त हिरो बाइक हो नि।
हो र त म यो पल्सरलाई चाहिँ मान्छु यार, यसलाई म मान्छु।
ल स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी यो दसैँको नवमी पूजा हान्दैछौँ। यता कतिवटा बाइक भयो हाम्रो? चारवटा बाइक यता छ योद्धा नयाँ। हामीले पण्डित पनि स्पेसल पण्डित मगाएको छौँ। हाम्रो यहाँ हुनुहुन्छ भाउजू। हेलो खोइ त नि यता हेरेर।
आइ
यता हुनुहुन्छ नम्रता, यता छु म। चारवटा बाइक लस्काउने, तर मेरो यहाँनिर छ यो हाम्रो दाइको रामकिन्स दाई। यो मेरो बाइक त हिलै हिलो छ यार, अझै पनि राम्रोसँग भएको छैन। यो एनएस बनाएको, यो हाम्रो यो के अरे हाम्रो बोसको, तर यो पुरानो पुरानो भएपछि ट्याङ्कीमा यस्तो यस्तो लाग्दो रहेछ अलिअलि स्क्र्याच। बोसको बाइक यता भइगयो हाम्रो बोसको गाडी।
अब यो पहिला यतादेखि
यहाँ गाडी बाइक सब ल गर्नै गर्नु ल। हामी त हामीले पण्डित मगाएको छौँ।
बेला चाहिँ चारजनाले फोटो फुटाउनु पर्छ है, म चाहिँ हेरेर ए तिमी चाहिँ भ्लग बनाइराख्नु।
ल के छ दाइ, के भन्नु छ भ्लगमा?
हेलो गाइज, हामीले त शिव र पार्वती भनेको त एउटा चाहिँ पोस्टरमा एउटा मूर्ति पनि देखाएको थियौँ, आज प्रत्यक्ष रूपमा यसरी पूजा गरिरहेको देखाएको छ।
यहाँ देख्न सक्नुहुन्छ लाइभ यहाँनिर।
शिव र पार्वती हो, अर्धनारेश्वर हो भन्ने कि
यता मान्छेहरू यो खिल्ली उडाएको हो कि
होइन नि, हाम्रो तारिफ गरे नि।
यो त खिल्ली उडाएको भन्नै मिल्दैन नि। यस्तो राम्रो कुरालाई हजुरले अनि खिल्ली उडाएको मिल्छ?
खोइ यस्तो नि हुन्छ हुन्न नि।
यस्तो कुरा त हुँदै हुँदैन। यो त एकदम राम्रो कुरा हो, जायज कुरा हो।
अनि
बुढो एक कुरो मात्रै अनि यता यता गर्नु पर्दैन।
के त्यो हेर्नु त्यहाँ त्यसले कस्तो पड्काएर क्या यसले, आमामामा नम्बर प्लेटै छैन।
त्यस्तै हो कि अन the spot हुने चाहिँ त्यसरी कुदाउनु त राम्रो होइन नि।
धरापमा अन the spot ठाउँको ठाउँमा
त्यो त त्यो भित्री त कुदाउने बाइकै हो, त्यो कर्नरिङ हान्ने राइडरहरू चलाउने बाइक हो।
जस्तै राइडर
कुरे खाँदैन।
अनि
हाम्रो चाहिँ बाइक जुन चाहिँ थरीको भयो नि सबै थरीको छ अरे।
यहाँ दुईवटा 150, एउटा एनएस, एउटा 220।
एउटा स्कुटर पनि छ नि।
उ त्यहाँ ऊ हाम्रो उता गोपाल दाजुको स्कुटर पनि यता तानौँ न खोइ।
केही सामान चाहिएमा हाम्रो गाडी नि छ।
यता गाडी पनि छ क्या, सामान चाहिएमा गाडीमा।
यहाँ गाडी पनि छ, गाडी घुम्न जाने होइन त दसैँमा गाडी लिएर।
पुरै
बाइकमा त सबै नअट्ला।
अरे नमराज, म त पछि पछि हिँड्दा छु नि साउको। भेटी चाहिँ साउ साउनीले अलिक ठुल्ठुलो भेटी राख्नु
ल भेटी भनेको भगवान्लाई कहिले पनि चढाउनु हुँदैन।
कहाँ नहुनु नि विश्वकर्मा यो पूजा गरेको दिनमा त चढाउनु पर्छ नि अलिअलि भए पनि।
अनि न त रिसाइहाल्छ नि विश्वकर्मा बाबा।
कहाँ चढाउन त हुँदैन,
यी
भयो गाइस।
यसो मन राख्नलाई अलिअलि छ्यास छ्यास
अब यो नरिवल एउटा तल लगा है,
छ्यास
तल तल
मेली
छ्यास मारेर अलिकति होइन।
छ्यास छ्यास।
तल मेल पनि छ बाँकी,
त्यहाँ नरिवल फुटाएर जाने कि
मेली मेली पुज्ला
मेली पूजा गर्नु पर्यो नि।
नरिवल फुटाएर तल गएर गरे हुँदैन?
झन् म चाहिँ सम्झी सम्झी ल्याइदिएँ, म चाहिँ झन् सम्झी सम्झी झन् मेललाई पनि चाहिन्छ
के गरौँ यहाँ नरिवल सरियल फुटाउँ अनि तल गएर गर्ने। ल
ल ल ल ल ल
भनेर सम्झेर ल्याउने।
ल सबैजना आउन त खोइ। ल बाइकवालाहरू ल सबले फुटाउँ। ल
है बनै यहाँ हुनु बाइक छ। ए पहिला बाइकको फुटाउन अनि
जसले जसले फुटाएन हुन्छ कि?
लाउनु
पहिला बाइकको फुटाउनु।
गाडीमा
लाउनु त भाउजू तपाईँले यसरी ए ल भन्नु अब सबले
त्यहाँ बाइक फुटाए जान जा मोटे जा
ए जसले जसले फुटाएन हुन्छ कि?
आउनु न आउनु।
फुटा फुटा। जय बजरङबली विश्वकर्मा बाबा की।
जय।
ल ह्याप्पी दसैँ।
कस्तो डेन्जर फुटाएर।
स्टेरिङमा नि हाल्नु बुढो,
यो खोइ थाली उयो त होइन, यो यता राख्ने है।
किन भएन यो? ओ सर घुमाएनौ।
ए सकिसक्यो सब, यो जताततै पुग्ने छ।
घुमाइसक्यो त बाइकमै।
ए सर घुमाउनु पर्दैन कि भइहाल्छ।
ताजिन्जी वा भइसक्यो।
जय विश्वकर्मा बाबा की।
ताजिन जीव कि जय।
जय।
अब मेलमा है, मेलमा मेलमा अब
ल ल मेलमा जाउँ। ल मेलमा यसो छाड्छु।
2082 सालको दसैँको पावन अवसरको जय भन्ने नि।
हाम्रो दसैँ स्पेसल दसैँ यसपालिको 2082 को ल मेलमा पनि पूजा गर्नुपर्ने छ।
के केमा नरिवल प्रसाद राख्नु।
ल यति गरौँ, मेलमालाई यति लिएर गएपछि काम पुग्यो।
ल तपाईँहरू मेलमा गएर पूजा गराउनु।
ल
ल
ल जाउँ
ल खै करुवा खै हाम्रो
मेलमा पूजा गर्नु जाउँ। मेल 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 औ भने
पुजारी भनेर के भेटी नै राख्दो रहन्छ यार। यो पैसा चढाउने होइन नि भगवान्लाई, भगवान्लाई पैसै चढाउनु पर्दैन।
ल न, मान्छेको जस्तो फ्याङल्याङ फुङलुङ बनाइदिनु यार।
ओ उमेश दाई के छ? अनि मोटे अनि दाई तपाईँले अनि उमेश दाईले एक दिन अनि कहाँ सिमलेतिर लगेर छोडिदियो अरे त, झल्लु भएर आएको थियो।
कहाँ छोड्छ त्यहाँ यहाँ ल्याइदियो।
तपाईँले लिएर आइदियो हो कहाँ सिमले कहाँ लग्यो यार मलाई यहाँ गरेर आएको थियो, झल्लु भएर आएको थियो कि। ल यहाँनिर छ हाम्रो यी धान कुट्ने मकै कुट्ने सब मेल। यी बोसले यार घटाफिट गर्न त यस्तो के लिएर आउनु भएछ यो? यहाँनिर छ मेल धान कुट्ने, भुस भरेर गएको अरे भन्थ्यो यार। भुस उठा भनेको थियो, भुस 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 धानको भुस।
के हो यो? यो चाहिँ के हो यो?
यहाँ यो भुस उठाउनु पर्ने थियो, उठाएको थियो। गर्दै गर्दै मेल सेल सबै भ्याएर जाने हो। खै त केटा ग्याङहरू, हामी चाहिँ भयो, हामी त निस्किने हो क्या बिस्तारै।
दाइ यो गाडीको चाबी पल्टाएर आउनु भन्नु है काकालाई।
आज त ए भाउजूले बाइक पूजा गरिदिनु भएको, अबबाट मेरो बाइक बिग्रिन्न।
अब म त जहाँ गए पनि फाइदै फाइदा
अँ त्यही त, धेरै दुःख दिन्न क्या। अँ लड्डु सड्डु प्रसाद अर्को, अनि प्रसाद हाल्यो त, प्रसादको झोलाहरू।
हजुर लड्डु त्यहाँ छ, स्याउ सुन्तला त्यहाँ छ। गाडीको चाबी लक गर्नु है। प्रसाद यही हो र? ए ल ल भयो भयो। नरिवल चुरिदिउँ होइन? ल भयो ल जाउँ।
ल हामी बिस्तारै जाउँ। तपाईँको बाटो देखेर साथै जाने होला। अनि
म त ओर्लिन्छु नभए।
छैन त्यस्तो गाह्रो छैन बाटो। अस्ति ज्यामितीको टोलीले माथि त्यो पारी भिटाडीको लोसाइला दाईको खलकले सब खन्या।
हेलो, बाटो तर्सिन्छु अरे भाइ।
अँ तर छैन होला त्यस्तो धेरै त छैन। त्यो हिजो अस्ति खन्या छ पुरै।
यो प्रतीक्षालाई के हो यो?
यो बुद्ध पार्क, त्यहाँ दुईवटा बुद्ध छ, बस्ने ठाउँ छ, यति हो।
ए यति भयो नि गरेर जनताले
जनताले होइन बजेट आउँछ, काम गर्ने एउटाले एउटाले पैसा ल्याम्मा खाइदिन्छ, कामै हुँदैन।
है।
हो
यस्तो बाटोमा चाहिँ कस्तो यो बनाएको भयो नि हुन्थ्यो नि। कान्छा अप्ठ्यारो भयो भने चाहिँ भन है।
ल के गर्नु, हाम्रो गाउँमा नेताले बाटो सफाइ गर्दैन त।
भ्लग
हाम्रो गाउँको नेताले के गर्नु अनि?
बना हो र?
हो नि, हो घर जान लाग्यो नि त अनि आज हामी।
हो बिस्तार लिएर हिँड्ने मेरो दाइ, दाइ भन्छु बडु। मलाई त यस्तो बाटो भएपछि नि स्कुटी लिएर हिँड्नु लास्ट अल्छी लाग्छ।
के गर्नु हामी त अनि अल्छी लागेर, अल्छी लाग्छ गाह्रो लाग्छ भनेर हुन्न, हिँड्नै पर्छ यस्तो बाटो भयो नि।
म त बरु हिँडेर जान्छु, म चलाएर जान्छु। मम्मी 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 यो झारमा यस्तो डेन्जर चिप्लिन्छ नि।
झन् यहाँनिर रातो माटो छ क्या अलिकति, अनि झार पनि दुबो छ, अनि शीत परिरहेको हुन्छ, चिप्लिन्छ।
जाने क्या आयो है। राइडरै हो क्या यस्तोमा चलाउनु जान्ने चाहिँ।
बिस्तारी बिस्तारी हाफ क्लचमा हिँड न, खुरखुर खुरखुर गरेर लास्ट चिप्लिन्छ त्यो त।
मम्मी मम्मी मम्मी
अह यो यहाँ मात्रै छ क्या तिम्रो नि, यहाँ मात्रै छ, मेरो नि औँलामा अलिकति।
यहाँ छुइरहेको क्या। थाहा भएन, हरिनु पर्दैन
ल है त बिस्तारी, यहाँ पर्दैन जान्छ।
म ओर्लिन्छु क्या भाइ।
हाम्रो बाइक त हिरो बाइक हो नि,
हो र त म यो पल्सरलाई चाहिँ मान्छु यार, यसलाई म मान्छु।
पल्सर यो 150 220हरू गाउँमा हिँड्नको लागि त हिरो बाइक हो क्या।
यो एनएस चाहिँ लास्टै गाह्रो हुन्छ, एक्लै आउन नि गाह्रो, एक्लै हिँड्नु।
तिमीहरूलाई यहाँ हिँड्दा हिँड्दा बानी परिसक्यो है।
ए कहाँनिर कस्तो बाटो छ, कहाँनिर कति नम्बर गियर हालेर जानुपर्छ, कहाँनिर कति स्पिडमा जानुपर्छ।
हो यार, हो सही हो। किन यसपालि सफा नगरे?
खोइ
गर्नुपर्ने हो नि र, बाटोको ताले अरू त अनि यस्तोमा अनि गाडी ल्याएको भए हालत के हुन्थ्यो होला?
गाडी त आउँदै आउँदैन अनि उयो त्यो सेतो घरसम्म चाहिँ आउँछ।
दाइले गाडी नलिएको नल्याऊ भनेको राम्रो जान्छ। तिमीहरूको दाइमा गाडी लिएर घर जाने होला, बाटो राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो।
बाटो राम्रो छ, यस्तो राम्रो बाटो छ। अनि
तिमीहरूको दाइले अनि अस्ति बाइक कसरी लग्यो होला
खोइ लिएर आएको थियो नि घरमा राखेको रहेछ।
घर आइछ। अनि ऊ के अरे, अनि लाने बेला त कसरी लग्यो होला भने क्या मैले चाहिँ एक्लै लिएर तान्दाङ टुन्दाङ गरी लानु भयो लानु।
खोइ बाटो गाह्रो छ अलि।
खै अहिले बाटो देख्दै त्यो मान्छेले कसरी लग्यो होला भनेको तिनीहरूले क्या।
अघि स्कुटीवाला
होइन भने तिमीहरूको दाइले क्या, ऊ नम्र दाइले अस्ति क्या, अस्ति झरी पर्थ्यो नि, अस्ति यहाँ आउनुभएको थियो नि पूजाको दिन,
ए अस्ति अस्ति आउनु भएको थियो।
पूजाको दिन आउनुभएको थियो नि, हो त्यो दिनको कुरा क्या।
भाउजूको सातो गइसक्यो अनि
त्योभन्दा पनि म बसेको ब्यालेन्स मिले छैन यार। ए भगवान्,
चिप्लिन्छ क्या यो उकालो, पछाडि पछाडि तान्छ।
जान्छ म हिँडेर
अब आइसक्यो बस्नु अनि।
म लड्नु लागिसक्यो बाइक लड्दा ठिक ठिक यतिको राइडरसँग हिँड्यो भने म अब जहिले हिँड्दा विमलसँगै हिँड्छु। ए विमलजी मलाई गाह्रो भयो यार। हाम्रो विमलजी चलाउने मलाई गाह्रो हो नि, म नसकिने भयो।
गाह्रो त बाटै गाह्रो छ अनि।
ए म डर लाग्यो, म हाँसेँ क्या।
आइया
यहीँ नलडाइकन लिएर आयो यार यो मान्छेले। हे हरि शरणम।
बा फुक्दिन त भाउजूलाई, भाउजूको सातो गयो अघि। अँ
ए बा बाइक लड्दैन, अब पछाडि पर्ने मान्छे लड्न थालिसक्यो। ए बा
यस्तो मासु नखाने म त। आहो दसैँ लागेछ नि त है।
कुखुराको चाहिँ बाख्राको चाहिँ खाने।
बाख्रा काट्ने भनेन अहिले दिउँसो, अहिले दिउँसो काट्ने भनेन।
काट्नु न काट्नु,
हजुर
नमस्ते हजुर।
त्यसलाई चाहिँ खाना दिइहाल्नु त अनि। सोने माइजूले खाना
दसैँ कतिको लागेको छ हाम्रो ठुली आमालाई?
ठिकै
ह्याप्पी दसैँ भन्नु।
हट्टी दसैँ हो।